जब खराब काम गर्ने सोच आउँछ त्यसलाई भोलिमा सार, तर राम्रो काम गर्ने सोच आउँछ भने आजै पुरा गर। आदरणीय दर्शकवृन्द नमस्कार, म इन्द्र परियार आज पनि पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। आशा छ अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भनेर। हुन्छ, ढिलो नगरी आजको विषयलाई सुरु गर्न चाहन्छु। जीवनलाई यति उत्कृष्ट बनाऊ कि जब मानिसहरूले तिमीलाई सम्झिन्छ उनीहरूको आँखामा आशा र प्रेरणाको नयाँ ज्योति बलोस्। धेरै पटक अरूलाई हिम्मत दिँदै दिँदै मानिस आफै टुट्छ। यो पनि सत्य हो कि आजकल मानिसहरूलाई सम्झाउनु पर्छ कि उनीहरू तिमीलाई सम्झुन्, तर सम्झना ठुला ठुला कुराले होइन, ससाना इसारा, समझदारी र सम्मानले गहिरो बन्छ। बदला लिने बारेमा नसोच, शान्त रह, किनकि शान्तिले नै सही बाटो देखाउँछ। जबसम्म तिमी आफैलाई परिवर्तन गर्दैनौ तिम्रो जीवनमा केही परिवर्तन हुँदैन। भरोसा राख, किनकि जब तिमी कसैका लागि राम्रो गर्छौ प्रकृतिले पनि तिम्रो लागि राम्रो गर्छ। बिहान नहुँदासम्म फुललाई थाहा हुँदैन कि ऊ मन्दिरमा जाने कि चिहानमा। त्यसै गरी जीवनलाई अनिश्चितताका बावजुद मुस्कुराउँदै जिउँ। चिन्ता गरेर केही बदलिँदैन। जो प्रेममा हुन्छन् उनीहरू छल बुझ्दैनन् र जो छलमा हुन्छन् उनीहरूले कहिल्यै साँचो प्रेम बुझ्दैनन्। त्यसैले साँचो प्रेम र विश्वासलाई आफ्नो जीवनको आधार बनाऊ। ध्यान त्यसमा नदेऊ कि अरूले तिमीसँग कस्तो व्यवहार गरेका छन्, ध्यान त्यसमा देऊ कि तिमी आफैलाई कसरी अझ राम्रो बनाउन सक्छौ। समय बितिसकेपछि सबैको कदरलाई पश्चाताप भनिन्छ। समयले सबै कुरा देखाइदिन्छ, आफन्तको साथ र उनीहरूको औकात दुवै। त्यसैले मानिसहरूको कुराले विचलित नहौ। जब तिम्रा अवस्था बदलिन्छन् मानिसहरूको कुरा पनि बदलिन्छ। आफ्नो अधिकारका लागि लड, तर जसमा तिम्रो अधिकार छैन त्यसमा नफस। तिम्रो मृत्यु निश्चित छ, तर जबसम्म तिमी बाँचिरहेका छौ आफ्ना सपनाहरू पन्छ्याइरह। पीडा सबैले सित्तैमा दिन्छन्, तर शान्त रह, तिम्रो समय पनि आउनेछ। जब खराब काम गर्ने सोच आउँछ त्यसलाई भोलिमा सार, तर राम्रो काम गर्ने सोच आउँछ भने आजै पुरा गर। परिवर्तनलाई स्वीकार गर्नुले कठिन परिस्थितिमा पनि खुसी रहन शक्ति दिन्छ। जीवन ठुलो यात्रा हो र हरेक कुरामा प्रतिक्रिया दिनु आवश्यक छैन। यदि समय तिम्रो प्रतीक्षा गर्दैन भने तिमी किन सही समयको प्रतीक्षा गर्छौ? याद राख, जुन समय अहिले चलिरहेको छ त्यही सबैभन्दा महत्त्वपूर्ण हो। समय नदी जस्तो हो, एकपटक बगेको पानी फेरि छुन सकिँदैन। त्यसैगरी बितेको समय फर्केर आउँदैन। यदि कुनै पुरुष हात छोडेर जान चाहन्छ भने उसलाई रोक्ने प्रयास गर, सायद रोकिन्छ। तर यदि कुनै महिला हात छोडेर जान चाहन्छन् भने कहिल्यै नरोकिनु, किनकि ऊ मनबाट पहिले नै टाढा भइसकेकी हुन्छ। जब कसैले मनबाटै तिमीलाई छोडिसकेको हुन्छ उसलाई समाति राख्नुको कुनै अर्थ हुँदैन। किस्मतले त्यहीलाई राजा बनाउँछ जसमा केही गर्ने क्षमता हुन्छ। संसारले त्यहीलाई चिन्छ जसले मेहनत गर्छ र आफ्नो कर्ममा विश्वास गर्छ। वर्षौँ पुरानो टुटेको सम्बन्ध पनि जोडिन सक्छ, तर त्यसका लागि दुवैलाई एकअर्काको आवश्यकता हुनुपर्छ। जहाँ आफ्नो महत्त्व हराइसकेको छ त्यस्तो सम्बन्ध छोड्नु नै राम्रो हुन्छ। मानिस जति तल झर्छ त्यति नै माथि उठ्न पनि सक्छ। असफलता र गिरावट सिक्ने प्रक्रिया हो। हरेक गिरावटपछि एउटा नयाँ अवसर आउँछ जहाँबाट तिमी उठ्न सक्छौ। यही जीवनको सार हो। कहिल्यै पनि कसैमाथि आँखा बन्द गरेर भरोसा नगर, किनकि संसार त्यति सरल छैन। जसले आफूलाई नियन्त्रण गर्न जान्छ उसले अरूको क्रोधबाट बच्न सक्छ। कुनै पनि व्यक्ति यति महत्त्वपूर्ण हुनु हुँदैन कि उसले तिम्रो मुस्कान खोस्न सकोस्। तिम्रो खुसी र शान्ति तिमीभित्रै छ। जहाँ मौन आवश्यक हुन्छ त्यहाँ मौन नै सबैभन्दा राम्रो उत्तर हो। यस संसारमा सन्तुलन नै सबैभन्दा ठुलो बुद्धिमत्ता हो। अनुभव जीवनको सबैभन्दा ठुलो गुरु हो र बुढापाकासँग बसेर सुन्नेहरूले गहिरो समझ पाउँछन्। जीवनमा जे पनि हुन्छ त्यो तिम्रो विकासका लागि हुन्छ। समयका निर्णय कहिल्यै गलत हुँदैनन्, केवल सही प्रमाणित हुन समय लाग्छ। समयलाई जबरजस्ती जन्माउन वा समाप्त गर्न सकिँदैन। यो स्वाभाविक रूपमा बन्ने एउटा प्रवाह हो। आफ्नो खुसीलाई कसैको स्वीकृतिमा निर्भर नगर। आफ्नो मनलाई शान्त राख, आफ्नो मनलाई पवित्र राख र आफ्नो सत्य अडिग रह। यही साँचो शान्ति हो। हार नमान, किनकि लक्ष्यले तिम्रो परीक्षा लिनेछ। यदि तिमी सच्चा मनले मेहनत गर्छौ भने तिम्रो सफलता आफै बोल्नेछ। कहिल्यै पनि सबैका लागि खुल्ला किताब नबन, किनकि धेरैले तिमीलाई केवल समय बिताउन पढ्नेछन् र पछि फालिदिनेछन्। रिस र आँधी उस्ता उस्तै हुन्, जबसम्म चल्छन् आफ्नो शक्ति देखाउँछन्।
तर शान्त भएपछि क्षति कति भयो भन्ने देखिन्छ। त्यसैले आफ्नो क्रोध नियन्त्रण गरौँ। संसार कर्मको खेल हो, जस्तो गर्छौ त्यस्तै पाउँछौ। जीवनलाई अर्थपूर्ण बनाऊ। सही लक्ष्य, सही कर्म र सही सोचसँग अघि बढ। गलत मानिससँग बस्नुभन्दा एक्लै बस्नु राम्रो हुन्छ। समय अमूल्य छ, न त कसैको लागि रोकिन्छ न फेरि फर्किन्छ। त्यसैले आजलाई पूर्ण रूपमा जिउँ। अरूबाट आशा छोडेर आफ्ना कर्ममा विश्वास राख्दा मात्रै साँचो स्वतन्त्रता र खुसी प्राप्त हुन्छ। घरभन्दा ठुलो मन्दिर छैन र आमाबुबाभन्दा ठुलो भगवान छैन। उहाँहरूको सेवा नै सबैभन्दा ठुलो धर्म हो। साँचोपन र इमान्दारी नै सबैभन्दा ठुलो सम्पत्ति हो। यदि कसैले तिमीलाई चोट पुर्याउँछ भने पनि उखु जस्तै मिठो बनिरह, तर आफ्नो आत्मसम्मान जोगाउन सक्ने बलियो पनि बन। सबै कुरा थाहा भएर पनि नम्र रहनु नै साँचो मानसिकको चिनारी हो। आफूलाई नचिन्ने व्यक्ति जीवनको साँचो अर्थ बुझ्न सक्दैन। सपना देख्न छोड्यो भने बुझ कि तिमीले आफूलाई हार मान्यौ। प्रार्थना यस्तो गर जस्तो सबै भगवानमा निर्भर छ। प्रयास यस्तो गर जस्तो सबै तिमीमा निर्भर छ। यही सन्तुलन सफलता दिन्छ। जीवनमा कठिनाइहरू दण्ड होइनन्, तिमीलाई बलियो बनाउने परीक्षा हुन्। जब केही बुझिँदैन, एकछिन रोकिनु। यो हार होइन, नयाँ सुरुवातको मौका हो। अँध्यारो जति गहिरो भए पनि एउटा दीपकले उज्यालो फैलाउँछ। त्यो दीपक तिम्रो विश्वास हो। आफूमाथि भरोसा राख, भगवानमाथि भरोसा राख। हरेक चुनौती तिमीलाई बलियो बनाउन आएको हो। जब जीवनले तिमीलाई गहिराईमा धकेल्छ, किनारामा उभिएर नसोच्नु, पानीमा हाम फाल्नै पर्छ। डर लागे पनि अगाडि बढ्नै पर्छ। परिस्थिति सधैँ तिम्रो पक्षमा नहुन सक्छ, तर यदि तिम्रो मन स्थिर छ भने केहीले तिमीलाई हल्लाउन सक्दैन। आत्मनिर्भर बन्न सिक। कहिलेकाहीँ एक्लै हिँड्नु पनि आवश्यक हुन्छ। चलिरह, नरोकिनु। जीवनका हरेक अनुभवले तिमीलाई त्यही ठाउँमा पुर्याइरहेको छ जहाँ तिमी पुग्नुपर्ने हो। जब सबै आशा सकिन्छ, त्यति बेला पनि आफूमा आशा राख्न छोड्नु हुँदैन। आफूलाई कहिले नहराउ, किनकि आफूलाई गुमाउनु सबैभन्दा ठुलो हानि हो। समय सबैभन्दा ठुलो गुरु हो। यसलाई व्यर्थ नफाल। यसले चुपचाप सिकाउँछ, तर सिकेपछि जीवन नै बदलिन्छ। अन्ततः याद राख, जो भइरहेको छ त्यो तिम्रो भलाइका लागि भइरहेको छ। भगवान कहिल्यै गलत गर्दैनन्। धैर्य राख, मेहनत गर, विश्वास राख, तिमी अवश्य सफल हुनेछौ। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला नयाँ विषयका साथ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला। नमस्कार।